नमस्कार, म राजेश कहार। आजको यो भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। यो भिडियोमा यति बेला कञ्चन गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने सोगा भन्ने ठाउँबाट म आजको यो भिडियो सुट गर्दैछु। विशेष गरी आजको भिडियोको माध्यमबाट म यहाँहरूमाझमा एउटा राम्रो सन्देश दिनेवाला छु, जुन सन्देशबाट सबैका लागि फाइदा हुन सक्छ, तर विशेष फाइदा भनेको यो टिचरका लागि, शिक्षकहरूका लागि समर्पित मैले यो भिडियो बनाइरहेको छु। केही दिन यता मलाई मेसेन्जरमा धेरैजना साथीहरूले युट्युबरको बारेमा, यानि कि युट्युब क्रिएट कसरी गर्ने, युट्युबर कसरी बन्न सकिन्छ भन्ने विषयमा उहाँहरूले आफ्नो जिज्ञासा राख्नुभएको छ। त विशेष गरी आजको यो भिडियो अन्तर्गत रहेर म यहाँहरू माझमा जानकारी गराउनेवाला छु कि सबैभन्दा बढी फाइदा आजको डेटमा यदि तपाईँ युट्युबर बन्न चाहनुहुन्छ, सोसल मिडिया इन्फ्लुएन्सर बन्न चाहनुहुन्छ भने विशेष शिक्षकहरूका लागि निकै नै फाइदा छ। किनभने वार्षिक चाहिँ विद्यार्थीहरू त्यो क्लासमा चेन्ज भइरहेछन्, उहाँको भिडियोमा 4000 वाच टाइम पुग्नु पर्यो र 1000 उहाँले सब्सक्राइबरको निड हुन्छ। यदि उहाँले आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम उहाँले पुरा गर्नुभयो भने उहाँले बहुत ठुलो माइल स्टोन उहाँले पार गर्नुहुन्छ। हरेक चिजका लागि युट्युबले मद्दत गर्छ यदि उहाँले माइल स्टोन पार गर्नुभयो भने। त्यसकारण विशेष यो शिक्षकहरूलाई निकै नै फाइदाजनक रहेको छ, किनकि शिक्षकहरूले पढाउने विद्यार्थीहरू बदलिराख्छन्, वार्षिक बदलिँदै जाने हुन्। उहाँले पढाउनु भएका ती चाहिँ विद्यार्थीहरूले मानौँ न वार्षिक चाहिँ सपोर्ट गर्नुभयो भने मानौँ न अब 1000 यताउता दुनियाँदारी गर्दाखेरि तपाईँको एक वर्षमा 1000 हो। अब उहाँले त 500 1000 त तपाईँको चाहिँ कुनै पनि यस्तो विद्यालय छैन कि त्यो विद्यालयमा 800 1000जना विद्यार्थी नभएको होस्। मानौँ न उहाँका विद्यार्थीले पुरैले न सब्सक्राइब गर्लान्, 500ले गर्लान्, तर उहाँले जब कन्टेन्ट क्रिएट गर्नुहुन्छ त्यो विद्यार्थीहरूले 500जना विद्यार्थीहरूले सब्सक्राइब गरिसकेपछि त्यो विद्यार्थीहरूले हेर्न पाउँछन् र जति हेर्छन् त्यति रिच, त्यति इङ्गेजमेन्ट बढ्छ र त्यो च्यानल त्यति ग्रो गर्दै जान्छ। त्यसकारण म यो फिल्डमा यदि तपाईँ आउन चाहनुहुन्छ भने शिक्षकहरूका लागि यो महत्त्वपूर्ण छ, उहाँहरू युट्युबर बन्नै पर्छ। शिक्षकहरूले आफ्नो युट्युब च्यानल क्रिएट गर्नै पर्छ। अब शिक्षकहरूले विशेष त उहाँको एउटा चाहिँ नि तपाईँको स्किल छ नि, चाहिँ मोटिभेसनल चाहिँ कुराहरू उहाँले चाहिँ कन्टेन्टहरू क्रिएट गर्ने, त्यसै गरी चाहिँ तपाईँको शैक्षिक सामग्रीहरू त्यसमा क्रिएट गर्ने, कन्टेन्टहरू बनाउने, शिक्षासँग सम्बन्धित, यानि कि एजुकेसनको फिल्डमा शिक्षकहरूलाई निकै नै राम्रो रहेको छ युट्युबको दुनियाँमा आउनका लागि। त आजको यो भिडियो यदि मेरो युट्युबको माध्यमबाट तपाईँ हेर्दै हुनुहुन्छ भने कृपया तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै यदि तपाईँले मेरो यो भिडियोलाई फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोला, सँगसँगै लाइक र कमेन्ट गर्नुहोला। आफूलाई चाहेका कुराहरू, आफूलाई मनमा भएका कुराहरू तपाईँले मलाई कमेन्टको सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। सकभर म तपाईँहरूको ती कुराहरूलाई उठाउने प्रयास गर्नेछु। म युट्युबको दुनियाँमा यदि आउन चाहनुहुन्छ भने अरू स्किल त होइन, अरू स्किल पनि छ, किनभने अरूसँग अरू कन्टेन्ट क्रिएट गर्न सकिन्छ। जस्तै कि युट्युबमा एउटा विधा हुन्छ, कसले कस्तो किसिमको भिडियो कन्टेन्टहरू तयार पार्छ त्यसको क्याटेगोरी हुन्छ। अब त्यो शिक्षा पनि एउटा हो त्यसमा, त्यसै गरी फुड ब्लगर एउटा भयो, त्यसै गरी तपाईँको चाहिँ रेसिपी आइटम भयो, त्यसै गरी न्युज मल्टिमिडिया कम्पनी भयो, त्यसै गरी टेक च्यानल भयो, धेरै धेरै चाहिँ सेक्टरमा काम गर्न सकिन्छ यसमा। तर शिक्षकहरूलाई विशेष फाइदा के छ भन्दाखेरि उहाँले चाहिँ पढाएका विद्यार्थीहरूले उहाँको च्यानललाई सब्सक्राइब गर्न सक्छन्, उहाँको भिडियोलाई हेर्न सक्छन्, उहाँलाई एकदम इजी छ, यानि कि टिचरहरूलाई निकै नै इजी छ आफ्नो चाहिँ च्यानल ग्रो गर्नका लागि। र उहाँको योसँगै नाम र दाम दुइटै हुन्छ, किनभने अहिलेको यो सोसल मिडियाको जमाना हो। सोसल मिडियामा यति पावर छ कि यो सोसल मिडियाले सरकार बदल्छ, सोसल मिडियाले सरकार बनाउँछ, अहिलेको यस्तो अवस्था छ। त्यसकारण म आजको भिडियोबाट मैले चाहिँ यही सन्देश दिनका लागि म आएको थिएँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने तपाईँले हेरिसकेपछि अरूलाई पनि यस भिडियोले फाइदा पुर्याउन सकोस् भन्ने हेतुले तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, सँगसँगै लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।